ढुङ्गा र जुत्ता र कालो मुसो खाएर हिँडेका नेताहरूको हुलमा बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ, जसलाई घरमा साई चुराएर स्वागत गरिएको छ। यो यात्रा केही मान्छेहरूले रोक्न खोज्दैमा रोकिँदैन, केही मान्छेहरूले सपना देख्दैमा यो सपना टुक्रिँदैन। म तपाईँलाई बाचा गर्न चाहन्छु, आफ्ना लागि केही साँचेर आएको होइन। डर
रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने।
सहकारी ठग, सहकारी ठग भन्नुभएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्।
यी बजियाहरू, यी 8 क्लासे बजियाहरूले बनाए होइन नि, कति पढेका पढेका छन्, गाउँ गाउँबाट पनि कति पढेर चाहिँ नि लोकसेवा पास गरेर कत्रो कत्रो पदमा छन् यिनीहरू। त्यही पदको मान्छेलाई पनि यिनीहरूले त्यो कुर्सी खोसेर आफ्ना मान्छे राखिरहेका छन्, आफ्ना मान्छे राखेका छन्।
नेताहरूसँग तपाईँको ए वितृष्णा चाहिँ किन हो यस्तो आमा?
होइन, मलाई मन पर्दैन हजुर, मलाई नेता भनेपछि मन पर्दैन।
नेता मन पर्दैन? असमको कुनै नेता छैनन् नेपालमा?
अब आम नेपाली जनताले अबको चुनावमा चाहिँ के गरून् भने मजाले मासु र भात खाउन्, रक्सी खाउन् है, भोट चाहिँ घन्टीलाई र लौरोलाई बालेनलाई लौरोलाई।
घन्टीलाई हालुन्, बालेनलाई हालुन्, लौरोलाई हालुन्।
छन् जनता।
अब यी चोरले त कहाँ गरी खानिदिन्छन् यिनीहरू त। अब चट्ट मन्त्री भयो अनि कसको छोरीबुहारी अलिक सुन्दरी छ, तरुनी छ, ए म यहाँ भने तँलाई जागिर राखिदिन्छु भने अनि गाडीमा लिए, अनि राति 9 बजे राति अर्का सुहाइनी भएको ठाउँमा कोठामा पुगे। यिनीहरूको पद र दर्जा यही त हो नि, नपढेको मान्छेको।
होइन, तपाईँले त गम्भीर आरोप लाउनु भयो नेताहरूलाई।
लाएँ मैले, लाएँ मैले लाएँ।
तपाईँलाई फेरि थुन्न सक्छन् फेरि यस्तो लाउनु भयो भने।
अनि थुने के भयो त? अनि मलाई गोली हान्दैन होला, थुनेदेखि जान्छु जेल गएर मजाले पुलिसले ट्याममा भात दिँदो रहेछ हजुर, टाइममा दिँदो रहेछ।
ए टाइममा दिँदो रहेछ। बसेर आउनु भएको हो क्या? अनभिज्ञ हुनुहुन्छ कि क्या हो?
बसेर आफै म कहिले जेल बसेको थिइनँ, तर टाइममा पुलिसले घडी हेरी हेरी भात दिँदो रहेछ।
अँ अहिले त रविजीलाई निकै गाह्रो छ भन्छ भित्र।
गाह्रो गाह्रो त रविलाई माऱ्यो भने त यहाँ के के हुन्छ, तर रविलाई त्यो एउटा त्यो डिएसपी थियो नि, अन्तिम इच्छा के छ अरे सदा भूषणलाई पो तेरो अन्तिम इच्छा के छ, तँलाई गोली हानेर मारौँ कि चक्कु फिट गरेर मारौँ भनेर चाहिँ सोद्धाखेरि मलाई गोली नहान, चक्कु फिट गरेर भने मिसिनबाट चक्कु फिट गरेर माऱ्यो भने त सदा भूषणलाई।
अँ अँ
अनि त्यो सदा भूषणलाई सोधे जस्तो सोध्ने त एउटा पुलिसको डिएसपी भएर भोलि त्यो रवि लामिछाने एउटा मन्त्री पदमा आयो भने त्यसको हालत के हुन्छ ल भन्नु त। त्यो मान्छे होइन, रविको लागि म रविको लागि भोट माने, अरू चोर नेताहरूको लागि म जान्न।
रविको लागि होइन अहिले के छ? अँ अँ
र अब आउने चुनावमा जनताले मजाले मासु र भात खाइदेऊ, बालेनलाई र घन्टीलाई भोट हाल, लौरो र घन्टीलाई भोट हाल, नेताहरूको पैसा मजाले मासु र भात खाइदेऊ।
अँ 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 होइन, अरू नेताभन्दा के फरक लाग्छ रवि लामिछानेमा? के देख्नुहुन्छ त्यस्तो साह्रो? तपाईँ आफन्तै जस्तो, आफ्नै छोरा जस्तो गरेर तपाईँले भनिराख्नु भएको छ आज यहाँ।
रवि लामिछाने नि राम्रै हुन् आफ्नो, होइन रवि लामिछाने छोरा मेरो भाइ हो जस्तो हो, तर रविले चाहिँ गृहमन्त्री पद पड्काउनै पर्छ।
ए त्यस्तो त होइन, रवि प्रधानमन्त्री बनाउनु पर्दैन
रविले रवि पनि भन्नु पर्छ।
तीमध्ये खनेको नेताहरू।
रविलाई निर्दोषलाई हालेका छन्, यिनीहरूलाई कहिले पनि भलो नहोस्। यसो गरेर कुप्री पर स्वर्ग जाने बाटो कता हो भन्ने बेला सरकारी कुर्सी ओगटेर मन्त्री बनेर बस्ने त लाज लाग्दैन?
अँ
कति युवा छन् पढेका अहिले, कति होला तिर्नु होला, उहाँले तिर्नु पनि हुन्छ, उहाँको छवि राम्रो पनि छ, तर यही आर्जुले गर्दाखेरि, आर्जु शेरबहादुर देउपा केपी ओलीले गर्दा रवि लामिछाने फसेका।
अँ अँ अँ
हे भगवान, सिकाएकै हो, सिकाएकै सरकारीको पैसा यिनीहरू सबै नेताहरूले पोको पारेका छन्, त्यो सरकारीको पैसा छ सबै नेताहरूले गुटमुट्याएका छन्, गाडी र गाडी चाहिएन।
होइन, उहाँहरूले सिकाउनु भएको हो र उहाँलाई बचत सहकारीमा पैसा लिनु भनेर रवि आफैले निकाले होला नि त पैसा त। अँ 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 अनि के भएको त यो रविलाई, रविमाथि मात्रै खनेको नेताहरू?
रविलाई निर्दोषलाई हालेका छन्, यिनीहरूलाई कहिले पनि भलो नहोस्। यसो गरेर कुप्री पर स्वर्ग जाने बाटो कता हो भन्ने बेला सरकारी कुर्सी ओगटेर मन्त्री बनेर बस्ने त लाज लाग्दैन?
अँ
कति युवा छन् पढेका अहिले, कति युवा छन् पढेका युवाहरूले अहिले सबै युवाहरू विदेशिनु परेको छ, विदेशिनु परेको छ।
अँ
विदेशमा पनि त्यो विदेशीको नोकर गरेर के हुन्छ, त्यही विदेशमा चाहिँ एउटा घर किन्यो भने ती कर बुझाउँदै ठिक हुन्छ, यी नेपालमै दुःख गरेर खान्थे होला नि।
अँ अँ
अहिले युवाहरू विदेशी पर्ने कारण के छ?
अँ
र यिनीहरूलाई भलो कहिले पनि नहोस् है, तर
होइन, यो देशमा त राम्रो काम गर्ने मान्छेलाई यहाँ साथै दिँदैन रे भन्छन् जनताहरूले।
साथ दिँदैनन्। जब चाहिँ अहिले बालेन शाहलाई साथ दिएको छ, कुलमान घिसिङ बालेन शाह उसलाई चाहिँ सालो राख्नु पर्यो क्या।
के हो आमा? बालेन शाह, कुलमान घिसिङ जस्ता मान्छेहरूलाई, हर्क साम्पाङ। अँ
भिनाजु 8 क्लास पढेको केपी ओली है, ठुक्क बुद्धि त्यति राम्रो र के अरे कुलमान घिसिङलाई निकाल्ने भनेपछि
अँ होइन, 8 कक्षा पढे पनि सबभन्दा धेरै किताब चाहिँ केपी शर्मा ओलीज्यूले पढ्नु भएको छ भनेर होइन भने त विद्वान हुनुहुन्छ त उहाँ।
ए भगवान्, 8 क्लास पास गरेको भन्नु, 8 क्लास फेल गरेको अरे।
कस्तो?
बरु तपाईँहरू पत्रकारले पत्रकार सम्मेलन गरेर पढाइको सर्टिफिकेट चाहियो भन्नु न, तपाईँहरूले पढाइको सर्टिफिकेट ल्याउनुहोस् मन्त्रीज्यू, देश त चलाउनु भयो, अलिकति भगभगे पनि हुनुहुन्छ, अब त्यो पढाइको सर्टिफिकेट चाहिँ ल्याउनु पर्यो, देखाउनु पर्यो हामी पत्रकारको अगाडि भन्नु त।
अँ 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 पढेर मात्र हुँदैन, गौतम बुद्धले पढेको छैन भन्नुहुन्छ होला फेरि उहाँले।
केपी ओलीलाई कतिको ल्याउनु हुँदो रहेछ? उहाँले त उखान टुक्काहरू सबै जान्नुहुन्छ।
होइन,
पहिला कोरोना पनि बेसार पानी पकाएर खानु भन्नुहुन्थ्यो जनतालाई है।
तपाईँ भित्र गएर आउनु भएको हो सर्वोच्चभित्र, अदालतभित्र के बुझे?
गएर हाजिरा गरेर रविको बारेमा बोलौँ भनेर आएको।
भित्र वकिल साहबहरूसँग कुरा गर्नुभयो होला नि त, तपाईँ त निकै चिन्तित देख्नुहुन्छ रवि लामिछानेज्यूको विषयमा।
रवि लामिछाने म मेरो कुनै चिनजानको मान्छे होइन, तर किन नभेट्नु, म चितवनको र्यालीमा 4-5 दिन बसेर रवि लामिछाने सँगसँगै खाना खाएर बसेर त्यस्तो गर्मीमा गएर म भोट मागेर हिँडेको मान्छे रविको लागि।
भेट्नु भएको छ कि छैन? अँ अँ रविको लागि होइन, अहिले के छ?
म रविको लागि भोट माने, अरू चोर नेताहरूको लागि म जान्न।
अँ अँ
र अब आउने चुनावमा जनताले मजाले मासु र भात खाइदेऊ, बालिनलाई र घन्टीलाई भोट हाल, लौरो र घन्टीलाई भोट हाल, नेताहरूको पैसा मजाले मासु र भात खाइदेऊ।
अँ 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 होइन, अरू नेताभन्दा के फरक लाग्छ रवि लामिछानेमा? के देख्नुहुन्छ त्यस्तो साह्रो? तपाईँ आफन्तै जस्तो, आफ्नै छोरा जस्तो गरेर तपाईँले भनिराख्नु भएको छ आज यहाँ।
रवि लामिछाने नि राम्रै हुन् आफ्नो होइन, रवि लामिछाने छोरो मेरो भाइ हो जस्तो हो होइन, ऊ निर्दोष छ होइन।
ए ए अँ
बालिन पनि, बालिनलाई अहिले हरेक आरोप लाग्छ नि, बालिनलाई नि सम्पत्ति छ भने बालिनको सम्पत्ति त सातौँ पुस्तालाई खाने सम्पत्ति छ बालिनको है।
अँ अँ हो र? अँ
बालिनको उहाँ काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका मेयर मात्रै भएर खानु पर्ने थिएन, तर बालिनले अहिले कति हाराबारा बनाउनु भएको छ।
अँ अँ होइन, केही गरेन भन्छ त यहाँ नेताजीहरूले त, झाडु मात्रै लगाए, रङ मात्रै पोते भन्छ नि बालेनलाई त, स्टन्ट गरे रे बालेनले।
यहाँ यत्रो यत्रो चाहिँ यत्रो रङ मात्रै पोत्यो अरे। त्यो के अरे के भन्छ त्यो पहिलाको मेयर विद्यासुन्दर शाक्यले चाहिँ के गरिन्, मुखा लिपस्टिक लाएर साडी ढल्काएर म मेयर हुँ भनेर हिँडिन्, केही गरिन्?
अँ विद्यासुन्दर साकेज्यू। अँ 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 होइन, केटा मान्छे हुनुहुन्छ है उहाँ, कहाँ लिपस्टिक लाउनुहुन्छ?
केही गरिन्? गरिनन् नि। विद्यासुन्दर शाक्य भनेको त अनि उसको
एमालेकोबाट निर्वाचित हुनुहुन्थ्यो है योभन्दा अगाडिको मेयर।
विद्यासुन्दर शाक्य भन्दा केटा मान्छे होइन नि त, आइमे हो नि त उसको के अरे।
अँ
विद्या भण्डारी हुन् उता, यता विद्या सुन्दर शाक्य भनेको चाहिँ यता कोही भुपू मेयर हुन् काठमाडौँका, ती पुरुष हुन्।
विद्या भण्डारी पो राष्ट्रपति। अँ भनेपछि पहिलाको मेयरले भन्दा धेरै काम गरे बालेन शाहले।
अहिले धेरै राम्रो छ, धेरै राम्रो छ, अहिले बालिनको धेरै राम्रो छ।
अँ
अब हुने प्रधानमन्त्री भनेको बालिन हुनुपर्छ, बालिन प्रधानमन्त्री हुँदै राष्ट्रपति हुनुपर्छ र रवि लामिछाने जुन गृहमन्त्री थियो त्यो पद सम्हाल्नुपर्छ।
अँ अँ भनेपछि रवि भन्दा माथि बालेनलाई राख्नुभयो तपाईँले,
बालिनले चाहिँ प्रधानमन्त्री पड्काएर राष्ट्रपति पड्काउनुपर्छ बालिनले,
हो र?
किन त्यस्तो?
तर रविले चाहिँ गृहमन्त्री पद पड्काउनै पर्छ।
किन त्यस्तो त? होइन, रवि प्रधानमन्त्री बनाउनु पर्दैन,
रवि पनि बन्नुपर्छ,
तर चाहिँ बालेनलाई अगाडि अवसर दिनुपर्छ।
बालिनलाई चाहिँ अगाडि अवसर दिनुपर्छ, बालिनले चाहिँ प्रधानमन्त्री भएर पनि राष्ट्रपति खानुपर्छ।
अँ
यहाँ मेयर हुँदा त गरी खान दिएका छैनन् भन्छन् जनता।
त्यही मात्रै। अब यो चोरले त कहाँ गरी खानिदिन्छ नि, यिनीहरू त अब चट्ट मन्त्री भयो अनि कसको छोरी बुहारी अलिक सुन्दरी छ, तरुनी छ, ए म यहाँ भने तँलाई जागिर राखिदिन्छु भने, अनि गाडीमा लिए, अनि राति 9 बजे राति अर्का सोहिनी भएको ठाउँमा कोठामा पुगे।
अँ
यिनीहरूको पद र दर्जा यही त हो नि, नपढेको मान्छेको।
होइन, तपाईँले त गम्भीर आरोप लाउनु भयो नेताहरूलाई।
लाएँ मैले, लाएँ मैले लाएँ।
तपाईँलाई फेरि थुन्न सक्छन् फेरि यस्तो लाउनु भयो भने।
अनि थुने के भयो त? अनि मलाई गोली हान्दैन होला, थुनेदेखि जान्छु जेल गएर मजाले पुलिसले ट्याममा भात दिँदो रहेछ हजुर, टाइममा दिँदो रहेछ बसेर।
ए टाइममा दिँदो रहेछ। बसेर आउनु भएको हो क्या? अनभिज्ञ हुनुहुन्छ कि क्या हो?
आफै म कहिले जेल बसेको थिइनँ, तर टाइममा पुलिसले घडी हेरी हेरी भात दिँदो रहेछ।
अँ अहिले त रविजीलाई निकै गाह्रो छ भन्छ भित्र।
गाह्रो गाह्रो त रविलाई माऱ्यो भने त यहाँ के के हुन्छ, तर रविलाई त्यो एउटा त्यो डिएसपी थियो नि, अन्तिम इच्छा के छ अरे, सदा भूषणलाई पो तेरो अन्तिम इच्छा के छ, तँलाई गोली हानेर मारौँ कि चक्कु फिट गरेर मारौँ भनेर चाहिँ सोद्धाखेरि मलाई गोली नहान, चक्कु फिट गरेर भने मिसिनबाट चक्कु फिट गरेर माऱ्यो भने त सदा भूषणलाई।
अँ अँ
अनि त्यो सदा भूषणलाई सोधे जस्तो सोध्ने त एउटा पुलिसको डिएसपी भएर भोलि त्यो रवि लामिछाने एउटा मन्त्री पदमा आयो भने त्यसको हालत के हुन्छ ल भन्नु त।
होइन, पुलिसले त आफ्नो ड्युटी गरे होला नि आमा।
एउटा आलमले इँटा भट्टामा मान्छे मार्ने चाहिँ ऊ चाहिँ अब ठुलो नेता बन्दैछ होइन, उसले मान्छे मारेको त होइन नि होला, दुई चार लाख रुपियाँ फसेको होला, त्यो पनि दिन सक्ने क्षमता त छ नि त रवि लामिछानेको, छैन?
अँ
त्यसरी चाहिँ नभएको नभएको आरोप लाएर जेलमै कोच्नुपर्छ भन्ने छ। थुन्नु पर्दा आर्जुलाई हो।
अँ
परराष्ट्र मन्त्रीबाट भागी भागी चाहिँ नि उहाँ भोटानी शरणार्थी काण्डमा हिँडे कि अहिले परराष्ट्र मन्त्री अरे, लाज पनि छैन भने।
होइन, तपाईँले त देशको शीर्ष नेताहरूमाथि नै खनिराख्नु भएको छ कि पटक पटक।
भन्ने नै होइन कि मलाई नेता भनेको त पटक्कै मन पर्दैन। मेरो ओल्लो घर पल्लो घर नेताको घर र ओल्लो घर मेरो घर हो भने नि दिनको एकचोटि त थुई भनेर थुकिदिन्छु म त्यो नेताको।
होइन, अहिले जनता यसरी खुलेआम बोलेर हिँड्न सक्ने यिनै नेताहरूले बनाएका हुन् भन्छन् नि त जनता।
अब यिनी यी बजियाहरूले, 8 क्लासे बजियाहरूले बनाए होइन नि, कति पढेका पढेका छन्, गाउँ गाउँबाट पनि कति पढेर चाहिँ नि लोकसेवा पास गरेर कत्रो कत्रो पदमा छन् यिनीहरू। त्यही पदको मान्छेलाई पनि यिनीहरूले त्यो कुर्सी खोसेर आफ्ना मान्छे राखिरहेका छन्, आफ्ना मान्छे राखेका छन्।
नेताहरूसँग तपाईँको ए वितृष्णा चाहिँ किन हो यस्तो आमा?
होइन, मलाई मन पर्दैन हजुर, मलाई मन नेता भनेपछि मन पर्दैन।
नेतै मन पर्दैन? असमको कुनै नेता छैनन् नेपालमा?
अब आम नेपाली जनताले अबको चुनावमा चाहिँ के गरौँ भने मजाले मासु र भात खाउन्, रक्सी खाउन् है, भोट चाहिँ घन्टीलाई र लौरोलाई बालेनलाई हालुन्, लौरोलाई हालुन् अथवा राजालाई हालुन्।
घन्टीलाई हालुन्, बालेनलाई हालुन्, लौरोलाई हालुन्। यो देश अब देश बनाउनलाई रवि र बालेन नै चाहिने हो। अब हर्क,
रवि, बालेन, हर्क साम्पाङ अनि ज्ञानेन्द्र शाही।
होइन, कतिपयले त भनिरहेछन् बालेन शाह अब लगभग राजनीतिकमा आउँदैनन् होला, अब यो कार्यकाल सकिने बित्तिकै गुमनाम होलान् भन्ने जस्तो कुराहरू पनि सुनिँदैछ है।
गुमगाम हुँदैनन् यिनीहरूले, गुमगाम बनाउन खोज्दैछन्। अझै पनि यिनीहरूले चाहिँ नि जेलमा अनेक अनेक आरोप लाएर जेलमा हाल्न खोज्दैछन् यिनीहरूले बालेनलाई। चोर डाकाहरू, 8 क्लास पढ्ने मान्छेको पनि बुद्धि हुन्छ, 8 क्लास फेल गर्ने मान्छेको पनि लाज छैन। अहिले बुढो भएर दिमाग छैन प्रधानमन्त्री अरे, देशको प्रधानमन्त्री अरे। ल हेर्नुहोस् त, बत्ती गएको छ।
अहिले बत्ती गएको छैन आमा? यहाँ यतातिर त बत्ती गयो त खोइ।
अब म के भन्छु नि, बत्ती गएको छ, अहिले लोड सेडिङमा बत्ती गइरहेको छ, बच्चाहरूले पढ्न पाएका छैनन्।
हो,
बरु यो बत्ती गएको मौकामा चाहिँ नेताहरूले गुन्डा पालेको छन्, त्यो गुन्डाहरूलाई चाहिँ सर्वसाधारणको घरमा बरु राति चोर पठाइदियो हुन्थ्यो बाबा।
कुलमान घिसिङजीलाई नि अन्याय भयो भनेपछि नेताहरूले चिन्न सक्नु भएन कुलमानजीलाई?
कुलमान घिसिङलाई नि अन्याय भयो, चोर पठाइदियो हुन्थ्यो बरु। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाले घर घरमा ती सर्वसाधारणले है अलिअलि यसो सुन 2-4 तोला मजदुरी गरेर स्वाइनीलाई सुन गरिदिइहाल्छन्। बरु यत्रो बत्ती त निभायो भने अब चोर पनि पठाउनु यिनीहरूले। यसै जनता बिन्दास भए, उसै बिन्दास भए, त्यही चोर पठाउनलाई त होला नि पालेका नेताहरूले गुन्डा। अहिले एउटा सर्वसाधारणले गल्ती गर्यो भनेदेखि पुलिसले लगेर डङ डङ कुट्छ है। उहाँ चोर चाहिँ उहाँ गुन्डा चाहिँ उहाँ सुनको सिक्री लाएर चाहिँ कालो गाडी लिएर आउँदा पुलिसले सलमसात भन्छ फेरि त्यो गुन्डालाई चाहिँ क्या कस्तो देश होला यो।
यो त राजनीति हो नि त। राजनीतिमा त अब चोरलाई नि राम्रो देख्नु पर्ने छ, फटारलाई राम्रो देख्नु पर्ने अवस्था हुन्छ अरे।
राजनीति अहिले त्यो अलिकति गुन्डा अलिकति ट्यापेहरू जस्तो अलिक गुन्डा चाहिँ अलिक ठुलो चाहिँ नि गाडी लिएर आयो भने त गुन्डै छ, पुलिसले चिनिरहेको छ, तर नमस्कार सर सलाम साथ भन्छ।
होइन, जनताले माया गरेर भोट दिएर त्यो स्थानमा पुर्याएकोलाई त सलाम ठोक्नु पर्यो नि त।
ती भतुवाहरूलाई के को सलाम ठोक्नु पर्यो? आफू चुप्पा लगाएर लठी लिएर हिँड्ने, अलिकति पुलिस प्रशासनले नि यत्रो आन्दोलनमा अलिकति पुलिस प्रशासनले लुज गर्दै त यिनीहरूको टाउको फुटिहाल्थ्यो नि, टाउको फुट्दैन थियो यिनीहरूको।
हो ल,
ल हुन्छ आमा, के छ अब रविजी छुट्ला जस्तो छ कि छैन? भिडेर आउनु भएको छ।
रवि लामिछाने चाहिँ परमेश्वर भगवान् छुटुन्, म चाहिँ 5 किलोको माला उहाँलाई घरमा 5 किलोको माला म जोखेर लिएर गएर
5 किलोको माला।
होइन आज लिएर आउनु भएन नि त,
हालिदिन्छु। म आज आउनु भएको छ र म आज आउनु भएको छैन नि त।
आजै लिएर जानुपर्ने हो नि त, खासमा छुट्नु हो भने त।
होइन, म तपाईँहरूले मलाई फोन गर्नु, मेरो नम्बर लिनुहोस्। 5 किलोको माला जोखेर म रवि भाइलाई लगाइदिन्छु है, 5 किलोको मालै लगाइदिन्छु मलाई।
5 किलोको माला किन आमा? किन किन उहाँलाई मात्रै चाहिँ किन यस्तो तपाईँले मान गर्नुहुन्छ 5 किलोको माला?
उहाँलाई माला, उहाँलाई मात्र होइन कि उहाँको छवि राम्रो थियो नि त, यिनीहरूले निर्दोष बनाएर यिनीहरूले जेल हाले होइन नि, यिनीहरूले सरकारी ठगी होइन, ठगेको छैन।
त उहाँ त सरकारी ठगी नै हो भनिरहेको छ त नि।
त्यसमा आर्जुले चाहिँ ठगेको छैन, आर्जु चाहिँ चोकी हो।
लगभग 3 खर्ब, 3 खर्ब, 3 खर्बको 3 खर्ब त रविले चलायो भनेर अहिले त मुद्दा त रविमाथि केन्द्रित छ।
3 खरब चलायो। त्यही रविलाई चाहिँ के अरे 4-5वटा नागरिकता बनाए पनि अरे, अनि अमेरिकाको नागरिकता नि बन्यो भने त्यसैलाई जेल हाल्ने, त्यसैलाई चाहिँ जो होचो त्यसैलाई घोचो। आर्जु चाहिँ के हो त त्यो आर्जु चाहिँ ए त्यो परेको मुख छ, उहाँको अनुहार पनि सिस्नेरीतिरको भोटिनीको जस्तो छ। यत्रो चाहिँ नि भोटानी शरणार्थी काण्डमा गएर परराष्ट्र मन्त्री अरे थुक्क।
होइन
तपाईँ आर्जु मात्रै, आर्जु देउवामाथि मात्रै तपाईँ के खोलिनु भएको छ अलिकति?
आर्जु देउपा माथि खनिन। अब हिजो अस्ति भोटानी शरणार्थी देख्नु भएन त्यहाँ भोटानी शरणार्थी काण्ड, भोटानी शरणार्थी काण्डमा मुछिँदा मुछिँदै एउटा चाहिँ नराम्रो अभियोगमा मुछिएको मान्छेले कुन पावरले र कुन नेतले चाहिँ उहाँ परराष्ट्र मन्त्री हुनुभयो त? लाज लाग्दैन? लाज लाग्दैन?
उहाँलाई त शेरबहादुर देउवाले दियो,
अहिले कति पढेका पढेका छन् छोरीहरू छन्,
ओइ आमा त
समानुपातिकबाट आउनु भएको हो नि त, उहाँलाई त समानुपातिकबाट दिएको हो, समानुपातिकबाट उहाँलाई दिएको सांसद पद हो नि त शेरबहादुर देउवाले।
आउनु भएको होइन, आउनु भएको नै समाज। ओहो ओहो, शेरबहादुर देउपाले आफ्नो सुहानी भए त जे पनि गर्न पाइन्छ नि।
उहाँ त लडेर आएको होइन नि त।
विद्या भण्डारी पनि अब 11 फेल, केपी ओली 8 क्लास फेल, यस्तै हुँदो रहेछ हजुर देशको नियम है। अहिले पढे लेखेका युवाहरू अब सबै विदेशिनु परेछ, कोही लास आउनु परेछ, बाबुआमा रोइरहेका छन् है। अहिले साँच्ची नै जनताले खोज्छ भनेदेखि
अहिले त भोट माग्न निम्ति हेर्नु त, युवाहरूलाई त विदेश पठाउँछु, भोट दिनुहोस् तपाईँहरूलाई हामी सहुलियतमा भोट दियो भने विदेश पठाउँछु भन्छ नि त।
अहिले साँच्ची नै खोलेको हो भनेदेखि अहिले यो उसमा इजरायलमा मरेको के केसी अरे विपिन
विपिन जोशी।
विपिन जोशी
जोशी, विपिन जोशीले खोजेको छ यसले। कति राम्रो छोरा आज विदेशमा मरेको छ कि जिउँदो छ, कति हामीले त्यो न्युज हेर्दा कति पिर लाग्छ। यी नेतालाई पिर लागेको छ यिनीहरूलाई, यिनीहरूले त भनिहाले नि। तर भगवान्ले पनि एउटा कुरो के गर्दो रहेछ भने छोरो मर्यो, छोरी मरी, त्यो प्रभुले त्योले पाप गरेर दुनियाँलाई रुवाइस भनेर चाहिँ प्रचण्डलाई चाहिँ छोरो छोरी सबै मरेको। स्वाइनी मरी त त्यो स्वाइनी त रोगैले मरी होइन, छोरो मर्यो होइन, पुत्र शोक त बोक्नु पर्यो नि। उहाँले पनि हिजोको दिनमा 17-18 वर्षसम्म चलाउँदाखेरि रुखमा बानी बानी एउटा टिचरहरूको
होइन आमा, मर्ने मार्ने कुरा नगरौँ, अब के भन्नुहुन्छ रविजीलाई, के भन्नुहुन्छ बालेनजीलाई, के भन्नुहुन्छ?
रवि भाइ छुट्नै पर्छ। बालिन अब प्रधानमन्त्री हुनै पर्छ देशको र राष्ट्रपति पनि हुनै पर्छ। रवि लामिछाने छुटेर गृहमन्त्री हिजोको दिनमा जस्तो थियो त्यस्तै उहाँको पद कायम होस् भन्ने चाहन्छु।
हुन्छ, हस्।
छैनन् उनले खाएको 20 लाख छ नाका बेच्छ।
सहकारीले पैसा खाएको छैन।
यो दुई तिहाईको सरकारले उसलाई जेल कोच्या हो। अब हाम्रो अदालत भनेको के हो भनेपछि हामी सबैको न्यायको न्यायमूर्ति हुनुहुन्छ, हामीले न्याय पाउनुपर्छ। मेरो भनाइ क्या छ, रवि लामिछानेले न्याय पाउनुपर्छ। उहाँ निर्दोष मान्छे हो, उहाँ एउटा एमडी पत्रकार भएर काम गर्नुभएको छ। उहाँले एउटा तलब खाएको मान्छे, तलब बाँड्नुभयो, उहाँको गल्ती छैन। न उहाँ सहकारीको सदस्य, न सहकारीको अध्यक्ष, न उहाँले ऋण झिक्यो, न ऋण दिएको, अनि कसरी उहाँले खानुभयो, त्यो पो अजिब छ।
चल्छ।
रवि लामिछानेलाई तपाईँ चाहिँ व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ?
अब म व्यक्तिगतमा रूपमा पनि म रवि लामिछाने एउटा हाम्रो जनताको नेपालको लागि युवाहरूको लागि एकदम नेता, बदनका दिल्ली बिक्री भएका, विदेश बिक्री भएका त्यस्ता दिदी पनि उद्धार गरे, विदेशमा अलपत्र भएका नेपाल ल्याउने काम गरे, गाउँ घरमा जति जो भ्रष्टाचार, जो दुखी छन्, गरिब छन्, अर्खाए छन्, बेसाए छन्, जो मर्ममा बुझेका छन्, त्यस्ताको उद्धार गरेका रवि हुन्। रविलाई झुट अहिले रविले आउने 84मा प्रधानमन्त्री हुन्छ कि दुई तिहाईको सरकारले प्रतिशोध छान्या हो यो सरकारले। रवि निर्दोष छन्। हामी त कुनै हालतमा रवि ठग भने त हामी विश्वासै गर्दैनौँ, म त झन् गर्दै गर्दिनँ, किनभने रवि त सदस्य छैनन्,
तपाईँले भन्नुभयो सरकारले प्रतिशोध साने, एउटा व्यक्तिसँग एउटा पार्टीसँग प्रतिशोध साध्नुपर्ने आवश्यकता के डराएको हो?
साधेकै हो। अरे रवि देखुन डराएको, राजसभा पार्टी देखुन डराएको, 8 महिना कि यो नेपाल सरकार डरायो, ओली सरकार डरायो, गृहमन्त्री शेरबहादुर देउवा डरायो, त्यही पनि त्यस्तो गरे त न त किन गर्थे यिनीहरूले?
त्यसो भए रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर को डरायो आमा?
जो सहकारी ठगहरू सबै नगरी सबलाई एकदम अहिले रवि न बिना नखाएका छन्, न पिएका छन्, न केही गरे, यत्रो प्रतिशत ठानिन गरे। जो रवि जो गृहमन्त्रीहरूका अहिले त्यहाँ आफ्ना नेपाली काङ्ग्रेसका एमाले र खाएका न केही नगरेर भित्र राखेका छन्, त्यो
तर मान्छेहरू त के पनि भन्छन् भन्दाखेरि सरकार रविदेखि सरकार डराएको होइन, एउटा ठगलाई लगेर थुनेको, जनतालाई न्याय दिएको पो भन्छन् त।
के भन्छन्? को मूर्ख हो त्यो मूर्ख नै ल्याउनु, जुत्ता माला म लाउँछु, त्यो भन्ने मूर्ख नै यहाँ ल्याऊ।
हेर्नुहोस् त,
मेरो तिम्रो यो मिडियाको अगाडि ठेल्छ नि, किनभने उसका 5 औँला डम बस्ने नि म दिन्छु। त्यो मूर्ख हो जहिले भन्छ नि त्यसले आफ्नो आफ्नो युवाहरूको
तपाईँले देख्नु भएन आमा, भिडियो हेर्नु भएको थिएन? योभन्दा अगाडि हेर्नु त, काङ्ग्रेसका अहिलेका गृहमन्त्रीले रोस्टममा काङ्ग्रेसले घेरेको एउटा ठगलाई सांसद बनाउने, ठगलाई एउटा कारवाही गर्नुपर्छ भनेर त्यस्तो रोस्टममा त्यत्रो नेताहरूले बोलेको बिर्सिनु भयो यहाँले?
भिडियो। अरे यिनी नेताहरू यिनी त न बाँदर के बाँदरले न आफ्नो घर बनाउँछ, बाँदरले न अर्का घर बन्न दिन्छ, न यिनीहरूले देश बनाउँछन्, देश बनाउने युवाहरूलाई पनि गर्न दिने त बाँदर हुन्।
हेर्नु भएको छैन? अनि जनताहरू सडकमा उत्रेर हेर्नु भएको छैन?
त्यो मेरो लागि नेता यिनीहरू उडान म त मान्दै मान्दिनँ, मलाई मनै पर्दैन, यिनीहरूको नाम लगाए पनि मलाई मन पर्दैन साँच्चै भन्दा।
अहिले देश चलाइराख्नु अनि तपाईँले नाम नलिए मन पर्दैन भने तपाईँलाई पो मन नपर्ला त भने।
बाँदर क्या बाँदरले के बाँदरले गर्छ गरे क्या, एउटा न आफूले पनि घर बनाउँछ न घर बनाउन दिन्छ, न राजसभाका नेताहरू न यिनीहरूले घर बनाउन दिन्छन् न यिनीहरूले घर बनाउँछन्। यिनीहरू आफू पनि ठगहरू। अहिले देखेनौ मिडियामाथि कति छापछापी भएको छ त, दिनको लाखौँ जना मान्छेलाई युवाहरूलाई देश बिचाउने, देशलाई पैसा करोडौँ पैसा उठाउने अहिले त आएको छ त। गृह मन्त्रालयबाट सबै भित्र सेटेन्ट गरिन पैसाहरू ठगेर कति आएको छ त, देखेनौ भ्युजमा?
कसले ठग्यो आमा?
गृह मन्त्रालयबाट अहिले जतिसुकैले पनि अहिले आएको छ नि, मैले बिहान मिडिया मात्रै हेरेको थिएँ क्या, सेटल मिलाएर युवाहरू नपठाउने अन्तर्राष्ट्रिय विमानमाथि अनि पैसा सेट गरे मिलाउने ठग्ने पनि त बिहान मैले मिडियामा हेरेको थिएँ।
के हेर्नुभयो? ए विदेश पठाएर पैसा खायो? कसले ठग्यो?
गृह मन्त्रालयमा सेटिङ मिलिएको, सेटिङ मिलाइकन पैसा सबै
ए वैदेशिक रोजगार पठाउने भनेर सेटिङ मिलाएर ठग्यो होइन?
वैदेशिक रजा मिटाएर पैसा खाने। देख त बिहान छ्याप्छ, तिमीले सुनेको छैनौ, किन मलाई यो प्रश्न सोध्छौ, तिमीलाई थाहा छ नि।
तर गृहमन्त्रीले त के पनि भनेका छन् भन्दाखेरि रवि लामिछाने एउटा ठगलाई थुन्यो, अब चाहिँ फेरि जीवी राईलाई ल्याएर समात्छ पनि भने छन्।
अरे यो गृहमन्त्री कुरा गर्छौ, गृहमन्त्रीले यो गृहमन्त्रीले त ऊ त सहकारी ठगलाई त त्यहाँ भित्र राखेको छ, त्यो निर्दोष रवि नै छिपाएको कुरै नगर, मलाई मन पर्दैन गृहमन्त्रीको।
भनेपछि जीवीलाई समात्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त?
हो यो गृहमन्त्रीले जीवीलाई किन समान्ने? जीवी त यिनीहरूको सेटिङमा लुगाएका छन् नि।
कसले लुकायो?
87 अरब कहिले खायो? 87 अरब दुई तिहाईको सरकारले आफ्नै सबै जीवी राईलाई लुगाउने, अहिले कहीँ नपाएर रविलाई यो सरकारले सबैभन्दा ठुलो काम के गरेको छु भने आउँछ भनेपछि रविलाई जेल हालेर ठुलो काम गरे।
भनेपछि सरकारको कामकाज चित्त बुझेको छैन तपाईँलाई? सरकारको कामहरू चित्त बुझेको छैन यहाँलाई?
के चित्त पनि अहिले के चित्त पनि 87 अरब पनि सहकारीका पैसा ठग्ने त दुई तिहाईको सरकार।
दुई तिहाईको सरकार जनतापट्टिको सहकारी पीडितमा माया छैन।
तर जनताप्रति उत्तरदायित्व छ अहिलेको सरकार भन्न थालेका छन्।
सहकारी पीडितलाई यति दुई तिहाईको सरकारले सहकारी पीडितलाई एउटा न्याय गरी पैसा दिलाउने काम गरिदियो भए यस्तो रविले प्रतिशोध ठान्थ्यो। यिनीहरूको काम बनायो क्या, रविले जेल थुनेपछि सहकारी पीडितको न्याय पाउँछ, रविले पैसा रवि थुनेपछि पाउँछन्।
भनेपछि रविलाई मात्रै जेल थुनेर सहकारी पीडितले न्याय पाउँदैनन् होइन?
अरे सहकारी पीडितमा पनि थाहा छ नि, सहकारी पीडितमा पनि थाहा छ यिनीहरूको पैसा खाएको।
त्यसो भए के थाहा छ ल भनिदिनुहोस् नि त।
सहकारी पीडितमा किन थाहा छैन? यो सहकारी पीडितमा के रवि ऊ छन्, सहकारीका माथि अध्यक्ष छन्, सदस्य छन्, ऋण निकाले फाइल छ, ऋण निकाल्छ भने छैन नि।
त्यो त छैन भनिसक्यो समितिले।
अनि त एमडी भएन काम गरे, यसले कहाँको पैसा ठग्या? यो त झुट कुरा हो नि त। तिमीहरू अहिले यत्रो क्यामेरा बोकेर हिँड्छ, भोलि मिडिया चलाउँछौ, तिमीले कसैले तलब बल्न तिमीलाई झुटो मुद्दा हालिदिने, तिमीलाई हाकिमले चोरी ल्याइदियो ढाँटेर, तिमीलाई के थाहा हुन्छ? तिमी तलब खाने मान्छे हो, बुझ्यो कि बुझेन? तलब खाने मान्छे थाहा हुन्छ। रविले त तलब खायो, तलब दियो, उसको के गल्ती छैन?
ए भनेपछि सहकारीको पैसा खाएन नि, तलब खायो।
खायो कुनै रवि सरकारी पैसा खाएकै छैन रविले, झुटो हो। यो दुई तिहाईको सरकारले आउनु।
अनि यो रविप्रति यो सहकारीको पैसा ठगे भनेर कारागार चलन गरे खान्, यत्रो दुनियाँभरको आरोप लाग्यो, यो के हो त ल भन्नु त?
अरे यो अहिले मर्ने बेला केपी ओली किन्नी सकिसके बेला मर्ने बेला यति नगरे कस्तो होला त? रविले जेल नहाले आउने 84मा त प्रधानमन्त्री रवि हुन्छ। यो राष्ट्रपाले अब देश बनाउँछ, हामीलाई थुन्छ, हामीलाई बन्छ, हामी भ्रष्टाचारले गर्छ भने त यत्रो डराएको त किन गर्थ्यो? यो साँचो सरकार भइदियो भैया,
हेर्नुहोस् त, यत्रो दुईटा ठुला पार्टीका नेताहरू रवि एउटा रविदेखि डराउँछन् होला र भने तपाईँ पनि हाँसाउने कुरा गर्नुहुन्छ भने।
किन डराएन? यो डराएको कुरा होइन, हत्तेरिका तिमीहरू बेकुफ रहेछौ, मलाई यस्तो कुरा नसोध, डराएको होइन। यो डरायो त यत्रो यहाँसम्म गर्यो त, रविलाई मात्रै जेल हाल्यो त। यो दुई त सरकारी पनि वकिल आफ्नै ठाउँ ठाउँभरि आफ्नो सेटिङ मिलाएर मान्छे राख्ने यस्तो पनि हो।